तर आजका कम्युनिस्टहरू जसले 10 वर्ष जनयुद्ध लडेर आएको, हामी जनतालाई बोल्ने अधिकार दिन्छु भनेर भन्नुहुन्थ्यो। म त्यहाँ 20 वर्षसम्म त्यसमा कार्यरत एउटा युवा, म त्यहाँ बसेर चाहिँ युवाको एउटा भूमिका निभाएको कार्यकर्ता, मलाई त्यहाँ बोल्न पनि दिएन। एउटा कार्यक्रम थियो खेलकुदको कार्यक्रममा बोलिराख्न जाँदाखेरि पार्टीकै सिनियर लिडर, त्यो पनि प्रचण्डकै अगाडि मलाई बोल्न दिएन। किन भन्दा समर्थनमा बोले पाउने, त्यसको विरोधमा बोले नपाउने। पार्टीको एउटा लिडरले समर्थन पनि सहनुपर्छ, विरोध पनि सहनुपर्छ। विरोध सहन नसक्ने नेता हुँदैन। र थुप्रै कारणहरू छन् त्यसमा। र ती दलाली गर्नेहरूको भिडमा म एउटा इमान्दार कार्यकर्ता म त्यहाँ अटाउन सकिनँ र मैले त्यहाँ राजीनामा दिएँ। योभन्दा बढी मैले अगाडि नजाउँ। र नयाँ नै त्यसमा पनि उज्यालो नेपाल पार्टी नै किन रोज्यो त? मलाई अरू साथीहरूले पनि भन्दै थिए, तपाईँ यसमा आउनु, तपाईँ त्यसमा आउनु, सबै साथीहरूले मलाई चाहिँ बोलाउनु भएको थियो। मैले एक महिना एकदम गम्भीर रूपले सोचेँ, कुन पार्टीमा जाने त? एउटा राजनीतिक प्राणी राजनीति नगरिकन बस्न नसक्ने रहेछ। र त्यो कारणले मैले सरसर्ती हेर्दा मैले यसको व्याख्या गरिनँ तपाईँहरूलाई। र एउटा नेतामा हुनुपर्ने गुण, एउटा तामाङको छोरा र उहाँले गरेको कामहरू मेरो मनमा झलझल्ती याद आयो। र त्यो कामले गर्दाखेरि मैले अब उज्यालो नेपालमै जानुपर्छ भनेर उहाँहरूले मलाई बोलाएको होइन, म आफै गएको। मैले योगेन्द्र भाइलाई भने, योगेन्द्र भाइ म पनि तपाईँहरूसँग सहकार्य गर्छु। योगेन्द्र भाइ, त्यो पछि राज भाइ दुईजनाले लगेर कुलमान सरलाई भेटाइदिनु भयो। उहाँसँग मेरो एकछिन गफ भयो। त्यो पछि एउटा यस्तो इन्ट्रेस्टिङ गफ भयो नि, त्यहाँ चाहिँ म कम्युनिस्ट भनेको, कम्युनिस्ट त को छ र भाइ यहाँ, खै कम्युनिस्ट त कोही पनि छैन भन्यो। मैले भने पहिला थियो, अहिले छैन, त्यही भएर म तपाईँको पार्टीमा आउन लागेको दाइ भन्दा उहाँलाई भने मैले। उहाँले स्वागत छ, आउनुहोस्। मैले के पाउने, म कुन पोस्टमा बस्ने भन्नेसँग अर्थ राख्दैन। मैले यो पार्टीमा आएर के के गर्ने भन्ने कुरोको अर्थ राख्छ। र मेरो घरमा मैले हिजो यो 300 टोपी छपाएको थिएँ, त्यो टोपी चाहिँ घरमा लगाएको थिएँ मैले। अनि आमाले, मेरो 91 वर्षको आमा हुनुहुन्छ, आमाले ए बाबु यो के ल्यायो भनेर छाम्नुभयो। अनि छामेपछि आमा भोलि पार्टीको कार्यक्रम छ, मैले नेकपा छोडेँ, माओवादी छोडेँ, म चाहिँ उज्यालो नेपालमा जान लागेको भयो त भनेपछि के हो यो उज्यालो नेपाल भनेको त भन्नु उहाँले, कुलमान घिसिङको पार्टी हो उज्यालो नेपाल। ए त्यो बत्ती ल्याइदिने मान्छे, मेरो 91 वर्षको आमाले 18 घन्टा लोड सेडिङ हुँदा बत्ती पाउनु भएको थियो नि, त्यो मेरो आमाले सम्झिराख्नु भएको रहेछ। ए उज्यालो नेपाल पार्टी उहाँ हो, जाऊ बा, तिमीलाई चाहिँ धन्यवाद छ, तिमीले त्यसमा बसेर काम गर्नु भने मेरो 91 वर्षको आमाले पठाउनु भयो र म यहाँ आएँ। र म अब यसै गरी आज पनि युवाहरू यहाँ ठाउँ नपुगेर बाहिर बसिरहनु भएको थियो, अझै पनि हुनुहुन्छ। यो त केही पनि होइन, यो त ट्रेलर हो, ट्रेलर। अब फिल्म देखाउने बेला आउँदैछ। फिल्म कसरी हेर्ने, हामीले फिल्म हेर्ने बेलामा फिल्म कसरी हेर्ने भन्दा प्रत्येक प्रदेशमा 10,000 युवा खडा गर्ने, 10,000 खेलाडी जम्मा गर्ने र ती सबैलाई अब चुनाव आउँदैछ, अब चाहिँ स्थानीय चुनाव छ, प्रदेशको चुनाव छ र फेरि 5 वर्षमा अर्को चुनाव आउँदैछ। त्यसमा हाम्रो लिडरलाई बहुमत ल्याएर प्रधानमन्त्री बनाएपछि अनि फिल्म हेर्ने हामी, त्यो फिल्म चाहिँ सही फिल्म हुन्छ। अहिले कुलमानले हार्यो, फलानुले हार्यो, होइन, यो एउटा परिस्थिति थियो बाध्यताको, एउटा हुइम थियो। हिरा चिन्न टाइम लाग्छ के, हिरा चिन्न टाइम लाग्छ।
कुलमान भनेको हिरा हो, चिनेनन्। एउटा सेक्युरिटी गार्डलाई लगेर चाहिँ ऊ के अरे सभासद बनाइदिए, कसैको केही लाग्यो? हुरीबतास आएको बेलामा, बाढी आएको बेलामा त्यस्तो भयो। अब यसलाई अन्यथा मान्नु हुँदैन। हाम्रो कुलमान अब हुन त यो कस्तो कार्यकर्ता ल्याएछ भन्लान्, हाम्रो कुलमान दाइले हारेकै ठिक लाग्यो मलाई। फेरि यो कस्तो कार्यकर्ता भन्नु होला तपाईँहरूले, किनभने अँध्यारो त्यो रातबाट दिन जन्मन्छ, धेरै धेरै हारबाट जित जन्मन्छ। हेर्नुहोस्, हारबाट नै जित जन्मिने हो। आज यो सरकार लाचार सरकार, त्यहाँ बसेर उहाँले जित्नु भएको भए उहाँ ठुलो ठुलो हेरेर बस्ने र यसले गरेको अलिकति विरोध गर्ने बस्ने त हुन्थ्यो, के हुन्थ्यो? अब हामी त्यसरी जाँदैनौँ। हामी यदि गयौँ भने हाम्रो बहुमत बोकेर जान्छौँ। हामीले हाम्रो पार्टीको अध्यक्षलाई प्रधानमन्त्री बनाउँछौँ, सडकबाट ल्याउँछौँ हामी। अहिले हार्यो अनि हार्यो भने यो हार चाहिँ कुलमान घिसिङको होइन, तपाईँ हाम्रो हार हो। तपाईँ हामीले गर्न नसकेको हो, उहाँले नगरे होइन। उहाँले नगरे भए त यत्रो बिजुली बल्थ्यो। 11 अरब 12 अरब ऋण लागेको ठाउँमा 12 अरब चाहिँ फाइदामा लगिदिनु भएको थियो नि त, खटारले खाए। अब अर्को कुरो, मलाई आउँदा आउँदै एक दुईजना पत्रकारले सोध्नुभयो, ए दाइ तपाईँ त छेत्री बाहुनको छोरा, यो तामाङको पार्टीमा किन जानुहुन्छ भनेर। मैले पत्रकारलाई भने, ए फटा पत्रकार, तिमी कहाँ यस्तो कुरो गरे यार, पार्टी पनि छेत्री बाहुन र तामाङको हुन्छ, म बाहुनको छोरा क्या, यो कुलमानको मात्रै पार्टी होइन, हामी सबैको पार्टी हो, हाम्रो लिडर चाहिँ कुलमान हो क्या। अनि एउटा तामाङको छोराले सधैँ अरूलाई नेता बनाइदिनु पर्ने, तामाङको छोरा नेता हुन नहुने, तामाङको छोरा पनि नेता हुनु पर्यो नि। हामी बनाउँछौँ छेत्री बाहुन, हामी भएर हामी बनाउँछौँ, हामी प्रधानमन्त्री बनाउँछौँ, बनाएरै छोड्छौँ। सम्पूर्ण युवाहरूलाई एकजुट बनाएर अगाडि लान्छौँ। अब पार्टीको विषयमा बोल्नलाई म अब भर्खर आज छिरेछु। नीति विधि होलान्, केही होला, विधिमै चल्छ यो पार्टी। किन भन्दा मलाई कुलमान घिसिङ यो मनदेखि मनपर्ने व्यक्ति हो, व्यक्तिमा पनि। त्यो कारणले आज म 45 वर्षको विरासतलाई तोडेर यो पार्टीमा आउँदैछु। अब राज्यको कुरो गरौँ। राज्य कति निरीह छ तपाईँ हामीलाई थाहा छँदैछ। राज्य निरीह किन भयो भन्दा 2/3 बहुमतको घमण्ड आयो। 2/3 घमण्ड आउँदाखेरि उसलाई के अब मैले जे गरे पनि हुने भयो र उनीहरूलाई थाहा छैन 2/3 हुँदाखेरि कोही हेलिकप्टरमा भाग्नु परेको र 2/3 हुँदा कस्ता कस्ता बादशाह ढलेका छन्, फेरि जनताले विद्रोह गर्न सक्छन्। यस्तै गरी पेल्दै जाऊ, यसै गरी जनतालाई ठेल्दै जाऊ, अब आगो बल्छ, आगो सडकमा आगो बल्छ, तिमीहरूको घरमा आगो बल्छ, हेर्नु होला आगो लाग्छ, तिमीहरूले मात्रै आगो लाउनु जानेछौ। त्यो भनेर फेरि हामी पनि आगो लाउँछौँ म त भन्नु खोजेको होइन। हामी क्रान्ति गर्छौँ, हामी विद्रोह गर्छौँ, त्यो विद्रोहको ज्वालाले तिमीलाई पोल्छ, त्यो विद्रोह तिमीले थाम्न सक्नेवाला छैनौ। पश्चिममा गएको छ झिक्कै झिक्कै माया तमलाई, के को झिक्कै झिक्कै माया तमलाई? सदनमा आउनु पर्दैन, जनताको कुरो बोलिदिनु पर्दैन, जनताको कुरो नबोल्ने अनि त्यहाँ गएर झिक्कै झिक्कै माया तमलाई। अनि पश्चिम चाहिँ टाढा छैन, सदन चाहिँ कति टाढा छ? ए बालेन्द्र शाह भन्नुहोस्, यहाँ जनतालाई उत्तर दिनुपर्छ। सदनको रोस्टम प्रयोग गर्ने अनि गएर नेपालले भारतको भूमि मिच्याछ भन्ने दलाल, दलाल हो, भारतको दलाल हो। यदि नभए तिमीले यो के बोलेको, के खाँदा यस्तो बोल्न आउँछ तिमीलाई? म त कहिलेकाहीँ छक पर्छु, मध्यराततिर त बरबर सुनेको थिएँ, कहिले लगेर कहाँ गाडिदिन्छु, कहिले सिंहदरबार पोलिदिन्छु म भनेर त सुनेको थिएँ। यो दिन धाडै सदनमा बोल्दाखेरि के बोलेको थियो? यस्ता चिजहरू पनि बोल्छन् भने मैले एउटा तपाईँहरूलाई सानो एउटा कथा सुनाउँछु है, लामो भयो होला है। तपाईँहरू थोरै आज म प्रवेश गरेको दिन भोलि पर्सि यस्तै मञ्चमा बोलायो भने कम बोलौँला। आज मैले बोल्नै पर्ने हुन्छ र तपाईँहरू सुन्नुपर्ने पनि हुन्छ। एउटा मुसो के भएछ थाहा छ? रन्थनिँदै गएछ। रन्थनिँदै गएपछि जाँडको घ्याम्पोमा पसेछ। जाँडको घ्याम्पोमा पछि चाहिँ लरबरिँदै अलिकति मुन्टो देखाउँदै लौ मलाई बचाऊ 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 भनेर कराउन थालेछ। अनि बचाऊ बचाऊ भनेर यसो हेरेपछि एउटा बिरालो देखेछ। ए मलाई बचाऊ भन्दा बिरालोले त मुसो खान्छ त, कहाँ बचाउँछ? अनि उसले यसो हेर्दै हेरेछ। अब गिभ एन्ड टेक हुन्छ जहाँ पनि होइन, तँलाई बचाइदिए बापत मैले के पाउने त? ए म यो जाँडको घ्याम्पोमा मर्नुभन्दा मलाई बचाइदिए बापत मलाई खाऊ न तिमी। अनि ल उसो भए हुन्छ भनेर त्यसलाई चाहिँ जाँडको घ्याम्पबाट टपक्क टिपेर बाहिर राखेछ। यसो सुँग्यो, जाँड गरिरहेको। अनि एच त नुहाएर आइज, नुहाएर आएपछि खाउँला। अब त्यो मुसो पनि कम बाटो छ र ठ्याक्कै पछि स्वर छिरेर टक्क दुलाभित्र गएछ। अनि दुलामा गएपछि अन्त तेरीमा फटा मुसो तँलाई मैले त्यत्रो उसबाट निकालिदिएँ, तँ त्यहाँ जाने भनेपछि हे तेरीका यो त जाँड खाएको बेलामा पो भने त, अब अहिले त मलाई जाँड छोडिसक्यो, त्यही भएर यस्तो भएको भनेर भन्थ्यो अरे। भनेपछि अब हाम्रो बालेन्द्र शाहले केही खाएको हुनुपर्छ कि होइन भने भारतसँग यसको लिगेसी हुनुपर्छ र भारतलाई हाम्रो नेपाल बेच्न खोजेको हुनुपर्छ। खबरदार बालेन शाह, यो देशलाई सिक्क केही गर्यो भने तिम्रो के हुन्छ त्यसको परिणाम अहिले हामीले नभने। अर्को कुरो के छ, विद्युतमा भ्याट लगाएको छ। यही देशमा उत्पादन भएको चिज यसैमा भ्याट लगाउने, अनि बिजुली प्रयोग गर्यो भने ट्रान्समिटर पड्किन्छ अरे। त्यसो भए सबै विद्युत निमाएर बस्यो भइगयो नि। विद्युतको राजा त उहाँ हुनुहुन्छ अगाडि, हाम्रो अगाडि, जसले त्यो सम्बन्धी विशेषज्ञ विज्ञ हुनुहुन्छ। बालेन्द्रले भनेर हुन्छ, बालेन्द्र शाहले जुन किसिमको अभिव्यक्ति दिनुभएको छ त्यो एकदम गलत छ, एकदम बेठिक छ। र उहाँले जुन शिक्षामा 3%, यो विद्युतमा 5% यसरी भ्याट लगाउनु भएको छ, यो एकदम गलत छ। यो गलत छ भन्दै हामी सम्पूर्ण साथीहरू, अरू साथीहरूले पनि भन्नुभएको छ मलाई आज बिहान अलिकति ढिला भयो, हामी कोही डिआइजी हुनुहुन्छ, कोही एसएसपी हुनुहुन्छ, कोही खेलकुदका साथीहरू हुनुहुन्छ र उहाँहरूले हामी पनि जाने भाइका ठाउँमा भनेपछि ल पक्नुहोस्। यस्तै कार्यक्रम अरू गरेपछि आज 400-500 700 जना थियो भने त्यो दिन 4-5 हजार 7 हजार बनाएर अर्को कार्यक्रम गरेर म साथीहरूलाई ल्याउँछु। मेरो आजैबाट यो अभियान सुरु भयो, आजैबाट म यो अभियान सुरु गर्छु। र कहाँ के मैले पोस्ट पनि मागेन, म त्यो पनि म त भन्दैन। मेरो काम हेरेर मलाई दिनु होला, म त्यो कामको जिम्मेवारी पुरा गर्छु। हस् त।
त्यही पुस्ताको आवाज बोकेर म यो बागमती प्रदेशको प्रतिनिधित्व गर्दै यहाँहरूको बीचमा अब बन्ने युवाहरूको नयाँ टिमलाई हार्दिक शुभकामना व्यक्त गर्न यहाँ उभिएको छु। हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो जलेको सदन बानेश्वरको चोक र चलिरहेको यो सिंहदरबारको बीचमा अवस्थित र चलिरहेको यो उज्यालो फ्रन्ट नेपाल युवाहरूको यो भेलाबाट विभिन्न पार्टी परित्याग गरेर आफ्ना जीवनका लामो योगदानहरूलाई परित्याग गर्दै अब देशलाई उज्यालो नेपाल पार्टीबाट योगदान गरेर देश उज्यालो बनाउनका निमित्त पार्टी प्रवेश गर्नुहुने युवा साथीहरूलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। साथीहरू, हामी यस्तो मोडमा उभिएका छौँ जहाँ देशले युवालाई अहिले यति बेला प्रश्न गरिरहेको छ। हामी कहिलेसम्म हेरेर बसिरहन्छौँ? वर्षौंदेखि एउटै अनुहार र हामी वर्षौंदेखि त्यही नेतृत्व, वर्षौंदेखि हामीमाथि हामीलाई झन्डा बोकाइरहने, वर्षौंदेखि हामीलाई त्यो पार्टीको युवा दस्तको रूपमा मात्र देखिरहने, तर युवाहरूको भविष्य यही देशमा नदेख्ने यो देशका पुराना नयाँ भन्ने विभिन्न दलहरूलाई यो हलबाट र यो कार्यक्रमबाट म यस्तो एउटा आह्वान, अनुरोध र चुनौती दिन चाहन्छु। अब देशले परिवर्तन खोजेको छ, देशले उज्यालो खोजेको छ, देशका युवाहरूले, हरेक युवाहरूको मनमा युवाले उज्यालो चाहिरहेको छ। त्यो उज्यालो अभियानभित्रको उज्यालो पार्टीहरूको यो उज्यालो युवाहरूको दस्ताले अब देश उज्यालो बनाउने अभियानमा अगाडि बढेको छ। आज केही सङ्ख्यामा साथीहरू, युवा साथीहरू यहाँ प्रवेश हुनुभयो। अब यस्ता धेरै पार्टीभित्र भएका थुप्रै यो देशका थुप्रै हजारौँ हजार र लाखौँ युवाहरू अब उज्यालो नेपाल पार्टीबाट देशलाई परिवर्तन गर्न चाहिरहेको छ। त्यसैले म के खबरदार गर्न चाहन्छु भने साथीहरू, तपाईँले हिजोदेखि अहिलेसम्म आउँदा जे जति नेपाली युवाहरूमाथि तपाईँहरूले शासन लाद्नुभयो, तपाईँहरूले प्रयोग गर्नुभयो र तपाईँहरूले एउटा अवसर लिनुभयो, अब युवाहरू त्यो पक्षमा होइन। युवाहरू राजनीतिक हिसाबले चेतना उठिसकेको छ। राजनीतिक हिसाबले युवाहरूले अब तिमीलाई सहयोग गर्न मात्रै न यो देश बनाउन सक्ने चेतना र सोचको विकास गरिसकेको छ। अब उज्यालो नेपालबाट यो देशलाई परिवर्तन गर्ने यस्तो एउटा अभियान आउँछ। त्यो अभियानभित्र अब गत निर्वाचनमा जे हविगत बेहोरेको छ त्यो हविगत भन्दा फेरि अर्को नयाँ सिराबाट अब युवाहरूले सोचेर स्थानीय चुनाव र प्रदेश चुनावसम्म आउँदा एउटा परिस्थिति क्रिएट गर्नेछ। त्यही परिस्थिति सिर्जना गर्नका निमित्त आज युवाहरू उज्यालो नेपालभित्र लालयित भएर निस्वार्थ भावनाले यो देशलाई उज्यालो बनाउनको निमित्त सुशासन, समृद्ध र सामाजिक न्यायलाई पूर्णता दिनको निमित्त यो हाम्रो नेतृत्वप्रति आशा र भरोसा जागेर जुन ढङ्गले प्रवेश गरेको छ, अब देशैभरि लहर चल्नेछ। यो स्थितिबाट हामी अगाडि बढिरहेका छौँ। त्यसैले युवा साथीहरू, केही धेरै कुरोहरू म यहाँहरूको बिचमा राख्न चाहन्न। अझै पनि हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष लगायतका वरिष्ठ नेताजीहरू हाम्रो बिचमा हुनुहुन्छ। तैपनि देश परिवर्तन यदि भएको छ, गरेको छ र गर्छ भने त्यो युवा शक्ति नै हो, त्यो युवाहरू नै हो। अब त्यो युवाहरू बाहिर र कुनै पनि शक्तिसँग भन्दा पनि यही आशा र भरोसाको केन्द्र रहेको उज्यालो नेपाल पार्टीबाट मात्र सम्भव छ भनेर अब सङ्गठित भइसकेको छ। त्यसैले तपाईँहरूलाई हामी के अनुरोध गर्न चाहन्छु भने यही बानेश्वरको चोकबाट, यो हलबाट यो देशको दुई तिहाईको सरकार चलाइरहेका बालेन शाहलाई म के अनुरोध गर्न चाहन्छु भने जुन अभिव्यक्तिहरू यो सदनबाट दिएको छ, यो देशको बर्खिलाप छ, युवाहरूको विरुद्धमा छ, देशको विरुद्धमा छ। अब यसै गरी अगाडि बढ्ने हो भने तिम्रो पनि दिनहरू गन्ती हुँदैछ। त्यसैले म के अनुरोध गर्न चाहन्छु भने हाम्रो देशले जसरी अभिव्यक्तिको क्रममा नेपालले पनि विदेशी भूभागहरू चाहिँ मिचिएको कुराहरू गरेको छ, यस्ता खालका गैर जुन खालका जिम्मेवार कुराहरू गरेर देशको अस्तित्वमाथि जुन ढङ्गले देशको एउटा प्रमुख व्यक्तिहरूले जुन ढङ्गको व्यक्तिहरू दिइरहेको छ, यो व्यक्ति नेपाली युवाहरूलाई सह्य छैन। त्यसैले यस्ता अभिव्यक्तिहरू अबका दिनमा सच्याएर जान र राष्ट्रियताको पक्षमा उभिन हार्दिक अनुरोध गर्दै अब सबै युवाहरूलाई एक ढिक्का भएर अगाडि बढ्न र निराशा होइन, कुण्ठा होइन, अब देशले उज्यालो खोजिरहेको छ, त्यो उज्यालोलाई अब मात्रै उज्यालो नेपाल पार्टीबाट सम्भव छ। त्यस्तै एउटा नेतृत्व हामीले हाम्रो अगाडि बोकेर हामी अगाडि बढिरहेका छौँ। त्यसैले अबको यो मुलुक परिवर्तन सम्भव छ भने उज्यालो नेपाल र यही उज्यालो नेपाल पार्टीका नेतृत्वबाट भन्दा बाहेकको हामीले सम्भव देखिएका छैनौँ। त्यसैले फेरि पनि अझ बाँकी हजारौँ र लाखौँ युवाहरूलाई हाम्रो यो अभियानमा जोडेर अगाडि बढ्नको निमित्त हार्दिक अपिल र अनुरोध गर्दै सिङ्गो नेपालीहरूको, नेपाली युवाहरूको नेतृत्व गर्न सक्ने क्षमता राख्ने हाम्रो समिति बनोस् र उज्यालो फ्रन्ट नेपालले त्यो भूमिका निर्वाह गर्नेछ भन्ने मेरो भनाइ राख्दै र फेरि पनि शुभकामना दिँदै मेरो आफ्नो भन्नुलाई यहीँ अन्त गर्छु। फेरि पनि उज्यालो अभिवादन।
नेपालमा निश्चित रूपले निजी क्षेत्र चाहिएको छ, निजी क्षेत्र आएको छ, तर निजी क्षेत्रले मात्र देश विकास गरेको छैन संसारमा। तपाईँ चाहे त्यो जापान हेर्नुहोस्, चाहे तपाईँ दक्षिण कोरिया हेर्नुहोस्, तपाईँ ताइवान हेर्नुहोस्, तपाईँहरूले सुन्नुभएको ह्युन्डाई, सामसुङ जस्ता ठुला ठुला कर्पोरेसन, त्यो दक्षिण कोरियाको राज्यले सहुलियतमा ऋण दिएर उनीहरूलाई उनीहरूको मार्केटिङमा सहयोग गरेर उनीहरूलाई त्यो बढावा दिएको थियो। नेपालमा निजी क्षेत्रले मात्र किन सक्दैन? किनभने नेपालको निजी क्षेत्रले विश्वको अन्य निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्न सक्दैन। त्यसले गर्दा सुरुको केही दिनहरूमा निजी क्षेत्रलाई राज्यको सहयोग पनि चाहिन्छ।
त्यसले गर्दाखेरि निजी क्षेत्र चाहिन्छ, तर निजी क्षेत्रले मात्र पुग्दैन, राज्यको सहयोग पनि चाहिन्छ। अझ म तपाईँहरूलाई एउटा उदाहरण दिएर भन्छु, हाम्रो अध्यक्ष कुलमान घिसिङज्यू जसले चाहिँ 12 घन्टा लोड सेडिङ अन्त्य गर्नुभयो, त्यो तपाईँहरू सबलाई थाहा छ। त्यसबाहेक उहाँले गर्नुभएको अरू कामहरूको कुरा म तपाईँहरूलाई उदाहरण ल्याउँछु। उहाँले 20 युनिटभन्दा कम प्रयोग गर्ने नेपालीहरूलाई बिजुली फ्री गर्नुभयो। त्यो निजी क्षेत्रले गरेको हो? होइन, त्यो राज्यले गरेको हो, प्राधिकरणले गर्यो। कुलमान घिसिङज्यू आफू प्राधिकरणको हाकिम भएर आएपछि उहाँले लगभग 100% घरहरूमा, झन्डै झन्डै 100% घरहरूमा बिजुली पुर्याउनु भयो। उहाँ प्राधिकरणका हाकिम भएर आउँदाखेरि लगभग 55% घरहरूमा मात्र बिजुली पुगेको थियो। त्यो भनेको गाउँघरका टाढा टाढा गाउँघरको घरहरूमा बिजुली पुगेको थिएन। त्यो निजी क्षेत्रले पुर्याउँछ, निजी क्षेत्रले पुर्याउँदैन। त्यो कसले पुर्यायो? प्राधिकरणले पुर्यायो, एउटा राज्यको इकाइले पुर्यायो। त्यसले गर्दाखेरि यो सबै कुरोले के देखाउँछ भने निजी क्षेत्र आवश्यक छ, तर निजी क्षेत्रले मात्र पुग्दैन। गरिबको सेवा पुर्याउनु, जनताको कुरा, जनताहरूलाई सेवा गर्नु, गरिबहरूलाई पुरा गर्नको लागि राज्यको रोल चाहिन्छ। त्यसले गर्दा हाम्रो पार्टीको आइडियोलोजी भनेको सेन्टरमा हो, सेन्टरको पनि बायाँतिर हो, सेन्टरदेखि लेफ्टमा हो। किनभने हामीले राज्यको भूमिका बेगर यो देशको गरिबहरू, यो देशको अधिकांश जनताहरूले उन्मुक्ति पाउनुहुन्न। त्यति मात्र होइन, मैले अघि पनि भने यो देशको समृद्धिको लागि निजी क्षेत्र मात्र होइन, निजी क्षेत्रलाई सघाउने राज्यको भूमिका पनि चाहिन्छ। तर यहाँ कुरा के आउँछ भने हामीले एकातिर चर्चा चल्छ, राज्य र निजी क्षेत्रको मात्र कुरा चल्छ। त्यो राज्य र निजी क्षेत्रको मात्र कुरा गर्नेहरूले के बिर्सिन्छन् भने संसारमा समृद्धिको लागि, संसारमा जवाबदेहिताको लागि र अन्य धेरै सुशासनको लागि, सामाजिक न्यायको लागि राज्य र निजी क्षेत्रले मात्र पुग्दैन, समाजको जरुरत छ। यदि यो देशमा जेनजी आन्दोलन नभइदिएको भए पुराना पार्टीहरू मिलो भगतमा भ्रष्टाचार गरेको गरेको गर्थ्यो। जेनजी आन्दोलन निजी क्षेत्र हो, जेनजी आन्दोलन के अरे राज्य हो? होइन, ऊ समाजको एउटा अङ्ग हो। त्यसले गर्दा नागरिक समूहहरू, गाउँघरका समुदायको कुराहरू आदि इत्यादि अति यो राज्यको विकासमा राज्यलाई जवाबदेही बनाउनको लागि चाहिन्छ। तपाईँहरूले सुन्नुभएको छ कि छैन, एउटा इटालीमा एउटा लामो अध्ययन भएको थियो, 25 वर्षभन्दा लामो एउटा टिमले अध्ययन गरेको थियो। त्यो टिमको निर्क्योल के हो भने इटालीलाई विकास गर्नको लागि त्यहाँका सिभिल सोसाइटी, त्यहाँका नागरिक समूहको ठुलो रोल थियो। त्यस्तै तपाईँहरूले सुन्नुभएको छ कि छैन, अमेरिकाको जे विकास भएको छ त्यो सुरुमा सिभिल सोसाइटीहरूले गरेको भनेर भन्छ। एउटा फ्रेन्च एलेक्सिस टोकोभिल अमेरिका पुगेका थिए, उनी अमेरिका देखेर छक्क परे रे, त्यहाँ यति धेरै नागरिक समूहहरू थियो। र तपाईँहरू सोध्नुहोला त्यो नागरिक समूहहरूले विकास कसरी गर्छ भनेर। किनभने तपाईँले जस्तोसुकै कानुन ल्याउनुहोस्, जस्तोसुकै संरचना ल्याउनुहोस्, यदि त्यो देशका नागरिकहरूले नियम मान्दैनन्, त्यो देशका नागरिकहरू एक आपसमा बस्दैनन्, त्यो देशका नागरिकहरूले भ्रष्टाचारलाई के अरे जवाबदेही बनाउँदैनन् भने त्यो देशहरू विकास हुँदैन। त्यसले गर्दा हाम्रो के अरे पार्टीको आइडियोलोजी भनेको लेफ्टदेखि के अरे सेन्टरदेखि लेफ्ट हो र त्यहाँ चाहिँ राज्यको भूमिका पनि छ, प्रतिस्पर्धात्मक निजी क्षेत्रको भूमिका पनि छ, त्यहाँनिर समाजको नागरिक समुदायहरूको भूमिका पनि छ। यो तिनटै इकाइले मात्र यो देशमा सुशासन स्थापना गर्न सक्छ, यो देशमा समृद्धि ल्याउन सक्छ, यो देशमा सामाजिक न्याय ल्याउन सक्छ, गर्न सक्छ। त्यसले गर्दा हाम्रो पार्टीले बोकेको विचारधाराले यो देशमा रूपान्तरण ल्याउन सक्छ भन्दै म फेरि पुनः आज प्रवेश गर्नुभएको सम्पूर्ण साथीहरूलाई स्वागत र शुभकामना गर्दै र आयोजक समितिहरूलाई धन्यवाद दिँदै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।